नेपाली हिपहपमा सुनेको माया ओ माया भन्ने त्यो।
मलाई सेल्फ उहाँले मसँग सेल्फ एउटा रिलेसन थियो नि, उहाँसँग त्यस्तो क्लोज थिएन, तैपनि उहाँको एउटा इम्प्रेसन छ क्या ममा। जस्तो उहाँले चाहिँ अब हामी जस्तो भाइहरू भनेर उहाँले चाहिँ धेरैलाई एउटा इन्करेजमेन्ट, एउटा मोटिभेसन टाइपको उहाँको पर्सनालिटी चाहिँ त्यस्तो लाग्थ्यो मलाई है। अनि जस्तो उहाँले बिलिभ गर्नुहुन्थ्यो क्या हामीमा।
या, चेक it, ये 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, एमिनेम जस्तो बन्न लामो कपाल खौरी फाल्यो, हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन बनी आफूलाई ऱ्याप हान्ने फुच्चे म, बाल दिएन दुखी मलाई कसैले पुछेन, मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, म लुते भए पनि गिद्दीमा छ धेरै ताकत, नेपथको टपमा फोकटमा कसैले लैजाँदैन, जान सक्दिनँ माथि किनकि मसँग पैसा छैन। यस्तो पारा देख्दा हराउँछ जोस होस्, यहाँनिर फेमस हुन पैसा अनि चाहिन्छ सोर्स फोर्स।
सबैजना सुन, नसुन्नेले कान थुन, कसैको बाल छैन आफू ऱ्याप हान्छु म, आज भोलि जो नि ऱ्यापर हुन्छ काठमाडौँमा।
के
भन्ने ऱ्यापर न गायक, भिडियोमा छम्माहरू बाहेक के छैन हेर्न लायक, अगाडि बढौ लेफ्ट राइट लेफ्ट, नयाँ युगको सुरुवात, mic check, mic check.
नमस्ते, म चाहिँ समीर घिसिङ।
नमस्ते, मेरो नाम चाहिँ तायाङ।
हिपहप चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि होइन, खासमा हिपहपले अब धेरै चिज नै अब देखाउँछ होइन। कतिले के के गर्छ, कतिले गाडी देखाउला, कसैले के देखाउला, केटी नाचा देखाउला होइन, के के होला होइन। अनि त्यो पनि मान्छेले त्यो इन्टरटेन पाराको हिपहप भनेर चाहिँ बुझ्छ होइन। तर रियल हिपहप चाहिँ के हो भन्दाखेरि हामी अब पीडित मान्छेले कसरी दिन गुजार्छ, के खान्छ, कसरी बाँच्छ, एउटा समाजमा के भइरहेछ र के गर्नुपर्छ भोलिलाई, कस्तो के हो, मोटिभेसन स्पिचहरू दिने पाराको आर्ट नै एउटा रियल हिपहप हो। यही हो जस्तो लाग्छ मलाई चाहिँ हिपहप भनेको चाहिँ।
हिपहपमा चाहिँ मेन भन्दाखेरि हिपहप भने उसले भने जस्तै होइन, अल अबाउट रियलनेस हो क्या। अब त्यो मेन स्ट्रिममा अरू म्युजिकमा नि हुन्छ त्यो त होइन, तर हिपहप भने चाहिँ तपाईँलाई केही चाहिँदैन क्या, you just होइन, हामी जस्तो छ साधारण त्यही प्रस्तुत हुने हो। हिपहपले चाहिँ त्यो प्रस्तुति देखाउँछ क्या। हिपहपले चाहिँ रियालिटी हुन्छ नि, जे छ त्यही देखाउँछ। जस्तो अब हामीले टिभी, अब के के टिभी सिभी होइन, जस्तो मिडियामा जे हुन्छ त्यस्तो रियल लाइफमा त्यस्तो कति मिल्दैन होइन। अब हिपहप भने चाहिँ त्यो एउटा रियालिटी हुन्छ नि, मान्छेलाई के छ त्यो एउटा ट्रुथ हो क्या हिपहप भने चाहिँ।
फ्यामिली सपोर्ट त पुरै छ, नभए त्यो फ्यामिली सपोर्ट नभए भए म यहाँ अहिले तपाईँको माइक अगाडि हुन्थेन होला होइन। अनि फ्यामिली सपोर्ट त पुरै छ होइन। अब भित्र के कस्तो हुन्छ सबको, अब पीडा दुःख त अब सबैसँग हुन्छ होइन। अब यहाँ जतिजना दाजुभाइहरू बस्नु भएको छ सबैजनासँग पनि छ, त्यस्तै हो होइन। अनि म्युजिकलाई चाहिँ अब कसरी राम्रो हुन्छ कसरी राम्रो हुँदैन भन्नाले अब त्यो आफूमै भर पर्छ होइन। अब कति साथीहरू थिए पहिला सँगै गर्ने होइन, अब सँगै गर्ने भन्यो, गीतहरू गऱ्यो, होम रेकर्ड यसो फोनमा मोबाइलमा अनि सानोतिनो माइकहरूमा यताउता गऱ्यो, त्यसरी कहिले भात खाइ नखाइ यताउता चाउचाउ यस्तो उस्तो 5 रुपियाँ खल्तीमा हालेर 10 रुपियाँ हालेर यताउता त्यो सकिँदैन क्या, कतिले छोडिदिन्छ त्यो होइन क्या। आफूमा त्योलाई मतलब गर्नुहुन्न क्या। त्यो जे होस् आफूसँग आर्ट छ, स्किल छ भने चाहिँ त्यो कसरी हुन्छ, जे होस् जुत्ता चाहिँ चाट्नै पर्छ क्या। अनि चाहिँ अनि पछि भर्याङ हो होइन, बिस्तारै एउटा खुड्किलो अर्को अर्को हुँदै हुँदै अनि अलि ओरिजिनल माइक भाटा पुगिन्छ, राम्रो खाइन्छ, अलिकति डिफ्रेन्ट भइन्छ, राम्रो लाइन्छ, त्यसपछि छुट्टै हुँदै जान्छ। त्यसरी नै राम्रो हुनसक्छ म्युजिकमा, नत्र स्ट्रगल नै त्यही हो, नत्र राम्रो म्युजिकमा मात्र होइन हरेक चिजमा स्ट्रगल गऱ्यो भने त्यही हो, सुरुमा त्यस्तै हुन्छ, पछि राम्रो हुँदै जाने हो होइन। त्यसैले म्युजिकमा पनि त्यही स्ट्रगल गऱ्यो भने पछि राम्रो छ। म तपाईँ मिडियामा गरिरहनु भएको छ होइन, तपाईँलाई त्यसमै राम्रो, तपाईँले त्यसमै स्ट्रगल गर्नुभयो, त्यो हिपहप हो होइन। एकजना मान्छे बाटोमा हिँडिरहेको छ, जुत्ता लगाएको छैन होइन, बोरा बोकिरहेको छ अनि प्यान्ट लगाएको छैन, ऊ छैन, उसले बाटोमा अर्को एउटा अलि त्यो उसले लगाएको भन्दा राम्रो लुगा देख्यो, त्यो लगायो, त्यो हिपहप हो क्या।
ए त्यो चाहिँ मेरो एउटा त्यो एउटा त एउटा मेरो ऱ्यापर एक्सपोजर भयो होइन, त्यो एउटा ट्रान्जिसनल फेज भयो क्या मलाई चाहिँ। त्यो पपुलारिटी पनि अलि भयो है, त्यो चाहिँ सबै यामा दाईको कारणले हो होइन। अनि तर त्यो बाहेक अरू मैले धेरै कुराहरू पनि सिकेँ क्या। त्यस्तै मलाई सेल्फ उहाँले मसँग सेल्फ एउटा रिलेसन थियो नि, उहाँसँग त्यस्तो क्लोज थिएन, तैपनि उहाँको एउटा इम्प्रेसन छ क्या ममा। जस्तो उहाँले चाहिँ अब हामी जस्तो भाइहरू भनेर उहाँले चाहिँ धेरैलाई एउटा इन्करेजमेन्ट, एउटा मोटिभेसन टाइपको उहाँको पर्सनालिटी चाहिँ त्यस्तो लाग्थ्यो मलाई है। अनि जस्तो उहाँले बिलिभ गर्नुहुन्थ्यो क्या हामीमा, जस्तो अब कति मान्छे तपाईँले भने जस्तै होइन, म्युजिकमा स्कोप छैन भन्ने जस्तो अब कतिको त्यस्तो रियालिटी पनि त्यस्तै छ होइन, छैन पनि। तर दाइले चाहिँ अब त्यसलाई त चेन्ज गर्नु त पऱ्यो नि त होइन। उहाँको चाहिँ त्यस्तो म त्यो एउटा ओरिजिनालिटी त्यो हुन्छ नि, के भन्छ त्यसलाई, त्यो एउटा थियो क्या त्यो मोटिभेसन क्या त्यस्तो।
त्यो देखिन्छ।
त्यस्तै उहाँको। अनि हामीलाई पनि बिलिभ गर्नुभयो होइन। म त्यो कुरामा एकदमै उ छु, ग्रेटफुल छु।
मैले सुनेको एमिनेम हो होइन। हुन त उहाँ एमिनेम भन्दा पनि धेरै अगाडि अगाडि, धेरै धेरै अगाडि अगाडिदेखि पनि छ। ऊ हिपहपमा सुन्ने चाहिँ ताहाङ चाहिँ अहिलेसम्म मैले साथीभाइ, मेरो ऱ्यापर दाजुभाइ रबार्सको मैले धेरैजना खतरा हो, सबैलाई म धेरै रेस्पेक्ट गर्छु होइन। ऊ त झन् ऊ चाहिँ मै जस्तै हो जस्तो लाग्छ क्या मलाई होइन। अनि ऊबाट पनि मैले धेरै सिकेको पनि छु होइन। अनि उसलाई चाहिँ थाहा छ क्या अब कसरी कस्तो होइन हिपहपको उसले गीतहरू होइन, उसलाई कुन ऱ्यापर कुन सालमा जन्म्यो र कहिले मऱ्यो, के भयो, कुन कति वर्षमा अर्को कुन ऱ्यापर आयो, त्यो सब थाहा छ होइन।
हामी चाहिँ सोल ब्रदर टाइपको।
तर मैले सुने चाहिँ एमिनेम हो होइन। ऊ मलाई एमिनेम नै खुब मनपर्छ। अनि म आजकल अरू अरू पनि सुनिरहेको हुन्छु होइन। अनि जे होस् सबै मनपर्छ, सबै मनपर्छ, सबको आर्ट एकदम सही छ।
मैले पनि त्यस्तै हो, एमिनेम नै हो होइन। प्रायः जस्तो अब हामीले मेन स्ट्रिमबाटै हिपहप नेपालमा अलिकति अन्डरग्राउन्ड पनि थियो होला होइन। अब हामी बच्चा हुँदाखेरि त त्यही टिभीबाट एमिनेम थियो, स्लिम फर्स्ट गीत चाहिँ स्लिम सेडी।
मैले नेपाली हिपहपमा सुनेको माया ओ माया भन्ने त्यो मैले नै सुनेको पनि होइन। सुरुमा दाइहरूले मुखबाट माया ओ माया दिनुहुन्थ्यो होइन। अनि पछि यसो सुनियो होइन यताउता। अनि त्यतिखेर मोबाइल पनि थिएन, यस्तै त्यस्तै यस्तै घरमा एउटा यस्तो भिसिडी दिएको थियो होइन। ड्याडीलाई पनि मन पर्थ्यो खुब, त्यो सुन्नुहुन्थ्यो। अनि अलिक छुट्टै मलाई त्यतिखेर हिपहप यस्तो त्यो हिपहप यो हो त्यो केही बुझाएको थिएन। तर जे होस् नेपालमा चेन्ज खालको गीत चाहिँ छ है भन्ने खालको एउटा दिमागमा चाहिँ परेको थियो। अनि त्यसरी पछि पछि अरू राम्रो राम्रो गीत सुन्यो, अनि त्यसरी झन् मोटिभेट हुँदै गयो, त्यही हो। Yeah, check it, yeah. 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, एमिनेम जस्तो बन्न लामो कपाल खौरी फाल्यो, हिपहप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन बनी आफूलाई ऱ्याप हान्ने फुच्चे म, बाल दिएन दुखी मलाई कसैले पुछेन, दुःख पोख्न खोज्थे गइदिन्थ्यो कुचेर, अति भयो अब हान्नु पर्ला थुचेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्न थियो तर मेरो घाँटीमै अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सहियो, ओइ मलाई मुख छाड्ने मुला पाखे तै हो, जेसुकै भन अनि जा मलाई थुकेर शिर ठाडो पार्न सिक्या छु, हिँड्दिन झुकेर लुकेर बस्दिन दौडिन्छु म त उठेर, मुटु छिया पारिदिन्छु मेरो शब्दले चुटेर, तँलाई इज्जत पच्दैन खाएर आइज पाचक, दुखीलाई माया गर्छु स्वार्थीलाई हुन्छु घातक, मलाई मन पर्दैन स्वैग नदेखा धेरै नाटक, म लुते भए पनि गिद्दीमा छ धेरै ताकत, नेपालको टपमा फोकटमा कसैले लैजाँदैन, जान सक्दिनँ माथि किनकि मसँग पैसा छैन, यस्तो पारा देख्दा हराउँछ जोस होस् यहाँनिर फेमस हुन पैसा अनि चाहिन्छ सोर्स फोर्स, किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन, हिँडे गन्तव्यमा अहिलेसम्म लक्ष्य भेट्टा छैन, हार खाँदिनँ म शिर निहुराइ जाँदिनँ म, शब्दले पेट भर्यो आइसक्यो मेरो घाँटीसम्म, यहाँ हाँस्नलाई एकचोटि रुनै पर्छ, मलाई भन्छ सबले पागल तर यहाँ ऱ्यापर बन्न पागल हुनै पर्छ, यस्तो छ ऱ्यापरको जिन्दगी केटीले छोडिदिन्छ, तातो न छारोहरूसँग सम्बन्ध जोडिदिन्छ, भेटाए केटी सिम्पलदेखि पङ्कीसम्म लौरेको जस्तै छ मेरो पनि नौटङ्की छम्मा, मनमा भएको कुराहरू सबै सुनाउँछु भयो, केटीलाई छाडिदिउँ कुरा अन्तै घुमाउँछु, बलियो छु म दिमाग र सोचबाट, सक्छस् भने आइज मेरो शब्दलाई रोक जाठा, तामाङको बच्चा हुँ घिसिङ हो थर, मेरो रिस देखिस् भने तेरो निस्किन्छ डर, I'm not a fucking gangster त्यही पनि आँट छ रनक्क सनक्क दिमाग त्यसै तात्छ, मलाई त बाल्ती स्वयम्भूमा आर्यघाट छ, झोक चल्यो भने यो मुला भोटेले मान्छे काट्छ।
सबैजना सुन, नसुन्नेले कान थुन, कसैको बाल छैन आफू ऱ्याप हान्छु म, आज भोलि जो नि ऱ्यापर हुन्छ काठमाडौँमा, बिना सुर्ताको झुर्काको त्यस्तो ऱ्याप नसुना, खालि त्यो एउटै लभ गीत होइन भने क्लब बिट, भिडियोमा चाहिँ 25 यतापट्टि ऱ्याप चाहिँ अफ बिट, लगाउँछ स्टक फिट सान जान्छस् ल बाबु गफ this, real लाइफमा ऱ्याप न केटी हान्दै बस्छ 36, मेरो स्वर बातचित नबुझे झारिदिन्छु 32, यो लेभलको ऱ्यापले कहिले छुँदैन तेरो मस्तिष्क, ऱ्यापमा छु खपिस त चाहिँ पर्ने लाटो, त खुट्टा तान्न खोज्छस् म तँलाई हिँडाइदिन्छु अर्कै बाटो, होइन कसैलाई थर्काइरहेको तिमीहरू आफै थरथराएको, रिस उठेर आउँछ देख्दा यो तोरीहरूले चर्चा पाएको, निगो प्लिज अति भयो सरी सरी।
प्लिज प्लिज अति भयो तेरो जिबरिस, यो बेजती काम गरेर तैँले नेपपको नाम बिगारिस।
यस्तोलाई
के भन्ने ऱ्यापर न गायक, भिडियोमा छम्माहरू बाहेक के छैन हेर्न लायक। अगाडि बढौ लेफ्ट राइट लेफ्ट, नयाँ युगको सुरुवात। Mic check mic check.
मलाई त म के भन्छु भन्नाले क्रेज हो एउटा, गर्नु त पर्छ होइन, तर धेरै डिप सेन्समा चाहिँ लागेर नगरे हुन्छ जस्तो म भन्छु। किनकि हिपहपले धेरै धेरै पीडित चिज हो क्या यो एकदम। जति यो यस्तो हुन्छ क्या, स्किल तिखार्छु भनेर हार्डकोर लिरिक्स बनाउनु खोज्छ होइन, त्यो बुझ्दै जान्छ क्या, त्यसले संसार बुझ्दै जान्छ बुझ्दै जान्छ, त्यो अर्कै बन्छ क्या, त्यो मान्छे यो पृथ्वीकै हुँदैन क्या, त्यो आफू अर्कै मान्छे हुन्छ क्या। त्यो चाहिँ नहोस् भन्न चाहन्छु। सिम्पल गीत लेखौँ होइन, मनोरञ्जन दिन सकौँ, अनि हिपहप भनेको के हो त्यो पनि बुझाउन सकौँ। त्यति खालको लिरिक्स चाहिँ अहिलेलाई चलाउँदै गर्दाखेरि चाहिँ ठिक हुन्छ। त्यसैले हार्डकोर लिरिक्स चाहिँ त्यति नगरे हुन्छ भन्छु होइन। अनि राम्रो गर्दै जाँदाखेरि अब सपोर्टहरू पनि पाइन्छ होइन। त्यसैले हार्डवर्क चाहिँ गर्नै पर्छ। नयाँ अब ऱ्यापरहरू मभन्दा सानो होइन, अब के अब सानो त के भन्ने होइन, जे भयो नि अब आउँदै गरेको होइन ऱ्यापरहरूको लागि चाहिँ म त्यही भन्छु क्या, राम्रो हार्डकोर गर्नुपर्छ होइन, बाटो सफा छ क्या।
हिपहपमा तपाईँले जे आफ्नो गर्दै हुन्छ क्राफ्ट होइन, you just keep loving it क्या। अब तपाईँले अब त्यो प्यासन चाहिँ होइन लाइफ राखेको हुन्छ, त्यो बाहेक अरू केही पनि चाहिँदैन क्या खासमा भन्नुपर्दा चाहिँ होइन। त्यो फेरि पछि त्यता अरूतिर दौडिनु पर्दैन, त्यस्तो जरुरी छैन, त्यो आउँछ, त्यही भन्न चाहन्छु।
प्रोजेक्ट अब एल्बम गर्दैछु म छिटै, अब छिटै राम्रो राम्रो गीतहरू लिएर, राम्रो राम्रो हाँस्ने कमेडीदेखि लिएर लाइफको बारेमा के हो कसो हो एभ्रिथिङ होइन, सबलाई मैले घोलेर एउटा एल्बम बनाएर एउटा म त्यसलाई म रिलिज गर्न गइरहेको छु अब छिटै, सकेसम्म छिटै। अब डिफ्रेन्ट त छ, भाषा डिफ्रेन्ट छ मेन सुरुमा भन्नुपर्दा होइन। अनि अरू इङ्ग्लिस ऱ्यापमै पनि इङ्ग्लिसहरूकै पनि धेरै डिफ्रेन्ट छ होइन, धेरै डिफ्रेन्ट छ। तर अब अर्कै खालको तपाईँहरूलाई पनि थाहा छ, हजुरहरूले पनि हेर्नुहुन्छ होइन, त्यो टाइगाले अर्कै गाइरहेको हुन्छ, इमोरल टेक्निक कसैले सुनेकै छैन। किन सुनेन क्या होइन, किनकि ऊ डिफ्रेन्ट छ, ऊ रियल हिपहप छ क्या होइन। त्यस्तै छ क्या, डिफ्रेन्ट त्यहीँ पनि छ होइन, नेपालमा पनि त्यस्तै छ क्या, नेपालमा पनि त्यस्तो खालको ऱ्यापरहरू पनि छ होइन, अनि अर्को खालको ऱ्यापरहरू पनि छ। त्यो नेपालमा त्यो डिफ्रेन्ट, त्यहाँको र यहाँको सेम छ, त्यसैले त्यहाँको हिपहप र यहाँको हिपहपमा केही डिफ्रेन्ट छैन भन्न चाहन्छु।
स्पेसल भन्दाखेरि अहिलेको जुन अहिले यो माहौल हेर्दाखेरि होइन, हामी सबैजना अलि रियल, एकदम रियल छौँ है। अब यो जस सबैजना प्यासनेट छ होइन। अब यो चाहिँ म केही एकदम फ्युचरमा खतरा हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही
हामीले चाहिँ यो हाम्रो यो डिफ्रेन्ट ओरिजिनालिटी इम्प्रेस गर्नुपर्छ जस्तो लाग्छ क्या हामीलाई। अब इङ्ग्लिस जस्तो गर्नु पर्दैन हामीले होइन, हामी नेपाली भएर होइन नेपाली हिपहप गर्नुपर्छ, अनि मात्र रियल हुन्छ, अनि मात्र त्यो हिपहपको एउटा मिनिङ त्यहाँ जान्छ, अनि मात्र हिपहप इस्टाब्लिस हुन्छ जस्तो लाग्छ। नत्र त्यस्तो अरूलाई कपी गर्ने भनेको हिपहप हुँदैन क्या त्यो कहिले। जस्तो यामा दाइले गर्नुभएको जस्तै हो, त्यो पनि एउटा इक्जाम्पल होइन।